आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 11 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। क्वेसन नम्बर 11 मा चाहिँ briefly explain about cognitive theory of learning and state Wertheimer views of learning भनेर रहेको छ। संज्ञानात्मक सिकाइ सिद्धान्तलाई संक्षिप्तमा व्याख्या गरी सिकाइप्रति उर्दिमरको दृष्टिकोण उल्लेख गर्नुहोस् भनेर यो क्वेसन रहेको छ। मानिसको प्रत्यक्षीकरणलाई सिकाइको पहिलो आधारशिला मान्ने परम्परागत सिकाइको धारणा विरोधी सिकाइ सिद्धान्तलाई संज्ञानात्मक सिकाइ सिद्धान्त भनिन्छ। संज्ञानात्मक सिकाइ सिद्धान्तले मनोविज्ञानमा मस्तिष्कको उपस्थिति, मस्तिष्कको अस्तित्व र चेतनाको कार्यको विरुद्धमा दृष्टिकोण प्रष्ट पारेको हुन्छ। मानिसका उच्च मानसिक कार्यहरू पत्ता लगाउन मानिसका मानसिक प्रक्रियाहरूको प्रयोग गर्दै विकास भएका सिकाइ सिद्धान्तलाई संज्ञानात्मक सिकाइ सिद्धान्त भनिन्छ। मनोवैज्ञानिकहरूका अनुसार मस्तिष्कको कार्य असाधारण प्राकृतिक हुन्छ। मस्तिष्क विविध तत्त्वहरूको सङ्गठन हो र सिकाइ मस्तिष्कको उपज हो भन्ने मान्यता राख्छन्। उर्दिमरका अनुसार चिन्तनको प्रारम्भमा जैविक चरित्र र कार्य देखा पर्दछ। समस्यामूलक परिस्थितिले गर्दा दबाब सिर्जना हुन्छ र चिन्तनको रूपमा अन्तर्दृष्टिको विकास हुन्छ। उर्दिमरले उत्पादनमूलक चिन्तनमा जोड दिएका छन्। उत्पादनमूलक चिन्तनका चारवटा क्रमहरू: तयारी, मनभित्र पर्ने छाप, प्रबोधन वा प्रवासन, एकीकरण। सिकाइलाई मानसिक प्रक्रियाको रूपमा लिँदै प्रत्यक्षीकरण र उत्पादनमूलक चिन्तनलाई प्रस्तुत गर्नु उर्दिमरको सिकाइप्रतिको दृष्टिकोण हो। यो चाहिँ यति नै रहेको छ। यहाँ मैले मेन मेन पोइन्टहरू यो नोट गरेको छु। यो संज्ञानात्मक सिकाइ सिद्धान्त भनेको के हो भन्ने कुरा यसमा रहेको छ र उर्दिमरको भ्यू, उर्दिमरको यो सिकाइप्रति चाहिँ के कस्तो दृष्टिकोण रहेको छ भन्ने कुरा थोरै रहेको छ। मेन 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 कुरा रहेको छ। यो तपाईँले यो नोट गरेर यो क्वेसनलाई तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ। नोट गर्नुहोस्, त्यसपछि याद गर्नुहोस् र यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टहरूको भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँहरूले मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।